दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँझैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ वायुपंखी घोडा। सानो गाउँको कुनामा एक गरिब केटो बस्ने गर्थ्यो, जसको नाम अर्जुन थियो। आफ्नो सानो झुपडीमा ठूला सपना बोकेर बस्थ्यो। ऊ एकदम साधारण परिवारमा जन्मेको थियो, तर उसको हृदयमा असाधारण आकांक्षा थियो। उसलाई संसारकै छिटो दौडिने घोडा चढ्न मन थियो। गाउँलेहरूले उसले भनेको कुरा सुनेर हाँस्थे, त जस्तो गरिबले घोडा चढ्ने सपना देख्न पनि सुहाउँदैन, त्यसमा पनि अझ संसारकै सबैभन्दा छिटो दौडिने घोडा, आहा, यो त असम्भव कुरा हो। तर अर्जुनको सपना न सपना जस्तै थियो न कल्पना जस्तै, त्यो त उसको श्वास जस्तै बनेर उसैसँग मुटुसँग गाँसिएको थियो, उसको जीवन नै बनेको थियो। हरेक बिहान ऊ उज्यालो हुनु अघि नै उठ्थ्यो र नदी किनारमा दौडिन्थ्यो, जसरी उसको कल्पनाको घोडा दौडिरहेको हुन्थ्यो। उसको कल्पनामा ऊ पहिले नै वायुपंखी घोडाको पिठ्यूमा चढेर बादलसँग प्रतिस्पर्धा गर्दै हिँडिरहेको महसुस गर्थ्यो। तर वास्तविकता क्रूर थियो। उसँग घोडा त परै जाओस्, नयाँ जुत्ता पनि थिएन। उसका खुट्टामा घाउ हुन्थे, काँडा बिजिरहेका हुन्थे, खुन बगिरहेको हुन्थ्यो, कैयौं निलडामहरू उसका पैतलामा हुन्थे। पखेटा जस्तो हलुका सपना लिएर उसले काँडा र ढुङ्गाका बाटाहरू नाप्दै अगाडि बढिरहेको हुन्थ्यो। एक दिन गाउँमा मेला लाग्यो, ठुलो मेला। मेलाको आकर्षण थियो वायुपंखी घोडा नामक एक अद्भुत सेतो घोडा, जसले देशैभर दौड प्रतियोगितामा पुरस्कार जितेको थियो, त्यो पनि प्रथम पुरस्कार। अर्जुन टाढाबाट त्यो घोडालाई हेर्दै सोच्न थाल्यो, कसरी म पनि कुनै दिन यस्तो घोडाको मालिक बन्न सक्छु। जुन कुरा मैले हर पल सोचिरहे, मेरो कल्पनामा, मेरो मन मस्तिष्कमा बसेको घोडा यस्तै हो। कसरी म पनि कुनै दिन यस्तो घोडा चढ्न सकुला, यसको मालिक बन्न सकुला भन्ने कुरा उसले सोचिरहन्छ मनमा। त्यही बेला घोडाको मालिकले ठूलो भिडको अगाडि घोषणा गर्छ, यो घोडालाई म नयाँ सहयात्री खोज्दैछु यो घोडाका लागि, जसले दिलबाट यसले माया गरोस्, जसले उसको सीमालाई विश्वास गरोस् अनि जहाँ जान्छ जानका लागि आशीर्वाद देओस्, न कि बन्धन। तर एउटा शर्त उसले राख्छ, सफलता पैसाले होइन, धैर्य, निष्ठा र परिश्रमले जित्नु हात लाग्ने हो। सफलता सजिलै हात लाग्दैन। त्यही कुरालाई मार्गदर्शन सम्झेर अगाडि बढ्ने व्यक्ति यो घोडाको मालिक हुन सक्छ। अर्जुनको मुटु धड्कियो, ऊ अगाडि बढ्यो। उसले चाहेको यस्तै थियो, तर ऊ लाजले फुतुक्कै भयो। उसका खुट्टाहरू काँपिरहेका थिए। सपनाको अगाडि अब उसले कि त हार्नु पर्थ्यो कि त त्यो डरलाई जित्न पर्थ्यो। अब उसले त्यो डरलाई जितेर आफ्नो सपना पूरा गर्ने सोचका साथ अगाडि बढ्न थाल्यो। बल्ल उसलाई लाग्यो कि म गर्न सक्छु, म यो घोडाको मालिक बन्न सक्छु। अर्जुनको मुटु धड्कियो, ऊ अगाडि बढ्यो। लाजले उसका खुट्टा काँपेका थिए, तर सपनाको अगाडि डर सानो देखिरहेको थियो। अर्जुनले महिनासम्म वायुपंखी घोडाको सेवा गर्यो, घोडालाई पानी खुवायो, घोडा सफा गर्यो, चोटमा मलम लगाइदियो। उसले कुनै तलब मागेन, कुनै गुनासो पनि गरेन। ऊ केवल प्रेम र समर्पणको भावले डुबिरहेको थियो। वायुपंखी घोडाले पनि यो प्रेम महसुस गर्यो। उसले अर्जुनलाई विश्वास गर्न थाल्यो। जब समय आयो, मालिकले सबै प्रतिस्पर्धी मध्ये अर्जुनलाई रोजे। यो घोडा अब तिम्रो हो, मालिकले भावुक भएर भने।
किनकि तिमीले पैसाले होइन, यसलाई प्रेमले किनेका छौ, यसलाई प्रेम सम्बन्धले जितेका छौ। अर्जुन त्यो गरिब केटो आँखा रसाइरहेका थिए। सपना पूरा भएको त्यो क्षणमा ऊ आफैमा नयाँ अर्जुन बनेको थियो। विश्वासले बलियो, परिश्रमले उज्यालो। अर्जुन र वायुपङ्खीले सँगै अनेक दौड जिते, तर सबैभन्दा ठुलो जित के थियो भने उसले आफूलाई जितेको थियो। आफ्नो सपना नछोड्नु, आफैलाई नहार्नु, यही थियो उसको जीवनको साँचो विषय। अर्जुनबाट यस्तो किसिमको अपेक्षा छ होला भनेर अन्य उसका साथीहरू सोचिरहेका थिएनन्। उसले लुकाइराखेको यस्तो मिठो सपना आज सबैका सामु पोखिएको थियो। अर्जुन गाउँ फर्केर नयाँ पुस्तालाई सिकाउन थाल्छ, सपनाले धन होइन, धैर्य खोज्दछ। जब हामी धैर्यशील हुन्छौँ, पैसा त आफै हाम्रो सामु आइपुग्नेछ। आत्मा जितेपछि संसार आफै जितिन्छ। दर्शकवृन्द, यो गजबको प्रेरणादायी कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। भनिन्छ, तिमी गरिब हौ कि धनी त्यो महत्त्वपूर्ण छैन, तिमी भित्र सपना पूरा गर्ने इच्छा शक्ति, निष्ठा, धैर्य छ भने तिमी वायुपंखी घोडालाई पनि उडाउन सक्छौ भन्ने गजबको यो सन्देश दिएको कथा यही बिट मार्छु। हस्त धन्यवाद, नमस्कार, शुभ दिन।